हर कुरा निरन्तरता दिनुहोस्। जसले निरन्तर रूपमा आफूलाई अगाडि बढाउँछ त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ। जस्तै हामीले बगिरहेको खोलालाई हेर्न सक्छौँ, जब निरन्तर रूपमा त्यो खोला बग्यो भने मात्रै समुद्रसम्म पुग्ने गर्दछ। त्यो खोला बीचमा रोकियो भने गनाउँदै बस्ने गर्छ। त्यही खोला बग्दै गर्दा कैयौँ काठ कसिङ्गर नराम्रा सिनोहरू समेत त्यसमा मिसिएका हुन्छन्, तर नितान्तमा गएर अन्तिममा त्यो ठाउँसम्म पुग्नका लागि ऊ सफा भएर पुगेको हुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न पनि नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको अपेक्षासँगै आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग धनी बन्न चाहनुहुन्छ हो। हरेक मान्छे धनी बन्न चाहन्छन् तर निरन्तरता दिँदैनन्। हरेक कामको सुरुवात गर्छन्, त्यसको अन्त्य गर्दैनन्। त्यसैले त मान्छे के हुन्छ, बीचमा रोकिन्छ। मैले सुरुमा भने निरन्तरता सबैभन्दा ठुलो कुरा हो। जे काम गर्नुहुन्छ त्यो निरन्तरता दिनुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। जो मान्छे निरन्तर रूपमा आफूलाई अगाडि बढाउन चाहन्छ त्यो मान्छे मात्रै सफलतामा पुग्छ। हो, मान्छे धनी बन्न चाहन्छ तर त्यसको लागि विभिन्न हामीसँग टिप्सहरू हुने गर्छन् र ती विभिन्न टुक्रा टुक्रा पाइतुला खटकराहरू हुन्छन्, मतलब ती पाइलाहरू हुन्छन्। ती पाइला पाइलामा हामीले ध्यान दिनुपर्छ। आज मैले धनी बन्न चाहनुहुन्छ हो भने जीवनमा 20वटा अत्यन्तै महत्त्वपूर्ण ती मैले टिप्सहरू लिएर आएको छु। अन्तिमसम्म हेर्ने र सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू पक्कै पनि कमेन्टमा कमेन्ट गर्नुहोला। हामीले व्यवहार, सोच र बानीको रूपमा कैयौँ त्यस्ता बानीहरू बनाउनै पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले नम्बर 1 मा स्पष्ट आर्थिक लक्ष्य हुन पर्यो। त्यो धनी बन्नका लागि स्पष्ट रूपमा जब आर्थिक लक्ष्य हुँदैन, जबसम्म हामीले आर्थिक लक्ष्यलाई तयार गर्न सक्दैनौँ, त्यो मान्छेले कहिले पनि त्यहाँ अगाडि बढाउन सक्दैन आफूलाई। त्यसो भएको हुनाले आर्थिक लक्ष्य चाहिँ स्पष्ट हुनु पर्यो। मैले यो गर्छु, यति समयसम्म मैले यो गरिसकेपछि अवश्य पनि म त्यहाँ पुग्न सक्छु भन्ने सोच चाहिँ राख्नुपर्छ। भने नम्बर 2 मा आय र खर्चको लिखित योजनाहरू हामीले गर्नुपर्छ। जस्तै बजेटका कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। जस्तै आय र खर्चको लिखित योजना हुनुपर्यो। कति रुपियाँ आएको छ, कति रुपियाँ खर्च गर्यौँ, त्यो लिखित योजना हुनुपर्छ। अथवा कति रुपियाँ आउँछ, कति रुपियाँ हामीले खर्च गर्ने भन्ने कुरा एकदम ध्यान दिनु पर्यो। जस्तै 50 रुपियाँ हामीसँग आउँछ र 100 रुपियाँको चिसोको मौसम छ भनेर हामीले न्याना लुगा किन्न थाल्यौँ भने हामीलाई पक्कै पनि त्यहाँ चाहिँ के हुन्छ, हामी लक्ष्यसम्म पुग्न सक्दैनौँ। त्यो धनी बन्नेको लागि हामीलाई त्यो कामले दिँदैन, त्यो व्यवहारले हामीलाई दिँदैन। त्यस्तो खालको सोच हुनु हुँदैन भन्ने हो। नम्बर 3 मा बचत गर्ने बानी हुनुपर्छ। हरेक बेला हामी धेरैजनाको सोच के हुन्छ भन्दाखेरि खाएर पो बच्या त बचत, नत्र कहाँ त्यो बचाएर खाने हो त, होइन, त्यो कुराहरू हुन्छ। तर अधिकांश धनी हुने मान्छेहरू, धनी हुने व्यक्तिले के गर्छन् त भन्दा बचत गर्ने बानीलाई बढी सोच राख्छन् उनीहरूले। कसरी बचत गर्ने, हामीले कतिपय कुराहरू एक्स्ट्रा खर्चहरू हुन्छ क्या हामीले गर्नुपर्ने। जस्तै कैयौँ अहिले पछिल्लो चरणमा त झन् भिस्टा जुन विद्युतीय चुरोटका कुराहरू होइन, ती थुप्रै कुराहरू मैले लिएको देखेँ। किन त भन्दा हामीले त्यो बचत गर्ने बानीमा राख्यो भने त्यो नभए पनि हुन्छ। हामीलाई नितान्त रूपमा होइन ओभर रूपले खाना खाने कुराहरू, ओभर रूपले हामीले चिया नास्ताका कुराहरूलाई एकदम कम गर्न सक्यो भने पनि बचत हुन सक्छ। हाम्रो के हुन्छ, एकै ठाउँबाट धारा जस्तै पानी आउने हुन्छ, तर हाम्रा साना साना मसिना मसिना पुवालहरूलाई हामीले हेर्दैनौँ। हाम्रा रिचार्ज खर्च हुन सक्छन्, हामीले अनावश्यक रूपमा सामान लिएर त्यत्तिकै फ्याल्न सक्ने अवस्था रहन सक्छ। कैयौँ हामी देख्छौँ नि, हामीले त के गरिराखेको हुन्छ भन्दा कपडा लिन्छौँ फ्यालिदिन्छौँ, कपडा लिन्छौँ फ्यालिदिन्छौँ, तर त्यसको भ्यालु हामीले बुझ्दैनौँ। हो, यो भएको हुनाले हाम्रो यो बचत गर्ने बानी यसरी रहन सक्दैन। त्यसो भएको हुनाले बचत गर्ने बानीलाई पनि हामीले त्यो ध्यान दिनुपर्छ भन्ने हो। नम्बर 4 को कुरा गर्दैछु, लगानी सोच गर्ने सोच हेर्नुहोस् कस्तो त भन्दा त्यो कसरी लगानी गर्ने त, सानोबाट सुरुवात गर्ने। हर कुराहरू ठुलो ठुलो रूपमा जानको लागि एकैचोटि हुँदैन मित्रहरू। एकैचोटि जानको लागि त हामीले सानोबाट सुरुवात गर्नुपर्छ हरेक कुरा। जस्तै एउटा बच्चा पनि त सानो हुन्छ नि, पहिला भ्रूणबाट तयार भएको बच्चा अन्तिममा कति धेरै हामी ठुलो यसरी बोल्न सक्ने हुन्छौँ। कारण के त यही हो। त्यसो भएको हुनाले हामीलाई सानोबाट सुरुवात गर्दै गएका यात्राहरू पनि अवश्य सक्सेस भइन्छ अथवा सफल भइन्छ। गाउँघरमा यसो भनिन्छ क्या, टुप्पाबाट पलेको साउ त भइगयो होइन, धेरै ठुलो बनेको छ भन्छन्, तर खासमा जराबाट गएको चिज एकदम बलियो हुन्छ भनेको कुरा यो हो। मलाई लाग्छ हाम्रो गाउँघरमा यसरी भनेको देखिन्छ क्या, त्यो उखानहरू त्यसरी चाहिँ समाजमा बोलेको देखिन्छ। जराबाट पलाएको साउ भए पो जराको बारेमा थाहा हुन्छ, टुप्पाबाट पलाएको साउ त भइगयो भनेर भनिन्छ क्या। हो, त्यसो भएको हुनाले हामी साँच्चीकै साहु बन्ने हो भने जराबाट पलाउनु पर्दो रहेछ, जराबाटै सुरुवात गर्नुपर्ने छ, बोटबाटै सुरुवात गर्नुपर्ने रहेछ। हाँगा बिङ्गाबाट पलाएको चिजहरू के हुनेछ, एकदमै त्यहाँ चाहिँ नेगेटिभ रूपमा जाँदो रहेछ। हेर्नुहोस्, त्यसै गरी खर्चमा आत्मसंयम अपनाउने, कैयौँ व्यक्तिहरूले खर्चमा आत्मसंयम नअपनाएको पाइन्छ। किनभने जस्तो भयो होइन, पैसा छ भने झ्याप्पै किनिहाल्ने क्या, भोलि जेसुकै होस्, भोलिका कुरा भोलि होलान् भन्ने सोच हुन्छ। तर खासमा त्यसो होइन। आत्मसंयमतापूर्वक होइन, लुगा किन्दा 3 चोटि सोच्नुपर्छ, कुनै पनि महत्त्वपूर्ण कुरा गर्दा एक रात त सोच्नुपर्छ भनिन्छ। त्यसो भएको हुनाले हामीले गाडी किन्दै गर्दा अथवा जग्गा किन्दै गर्दा, घर किन्दै गर्दा हामीले ती एक रात त मजाले सोच्नुपर्छ, खर्चमा आत्मसंयम अपनाउनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले हरेक मान्छेले खर्चलाई एकदमै ध्यान दिनुपर्ने जरुरी रहन्छ। त्यसै गरी छैटौँ नम्बरमा समयको कदर गर्ने आदत हुनुपर्छ धनी बन्नका लागि। समय एकदमै महत्त्वपूर्ण छ होइन। हामीलाई मानौँ न सेयर बजार 11 बजेदेखि 3 बजेसम्म खुल्छ होइन। हामीले 10 बजे चाहेर पनि हुँदैन, 4 बजे चाहेर पनि हुँदैन। त्यो भएको हुनाले हरेक व्यक्तिले समयलाई कदर गर्नुपर्छ। समय सँगसँगै त्यो अर्डर कदर गर्ने आदत पनि हुनुपर्छ हामीमा, त्यो बानी पनि हुनुपर्छ। त्यो बानी भयो भने अवश्य पनि सही तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले समय निकै महत्त्वपूर्ण छ, निकै बलवान छ भनेको कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 7 मा मैले तपाईँहरूसँग भन्दैछु, निरन्तर सिक्ने बानी। कस्तो सिक्ने? फाइनेन्स सकिन्छ। फाइनेन्सियल रूपमा कसरी हामी अगाडि बढ्ने त? निरन्तर सिक्ने कुरालाई चाहिँ ध्यान दिनु पर्यो। कसरी पैसा बचत हुन्छ त? त्यो सिक्ने कुरामा पनि अब पैसा बचाउँछु भन्ने अनि गाडी सिक्न लागेर त भएन हो। त्यसो भएको हुनाले धनी बन्न चाहने व्यक्तिले आफूलाई निरन्तर सिक्ने कुरामा ध्यान दिन्छ। जस्तै तपाईँ हामीले कम्प्युटर शिक्षा लिएर हुनसक्छ पैसा कमाउन सक्ने कुराहरू होइन, डिजिटल कुराहरूमा, क्रिएटरका कुराहरूमा हुनसक्छ। थुप्रै कुराबाट नै हामीले त्यो खालको सिक्ने बानीलाई ध्यान दिने, किनभने पैसाले पैसा कसरी कमाउने होइन, यस्ता यस्ता कुराहरू एकदमै निरन्तर सिक्ने कुराहरूलाई ध्यान दिने। नम्बर 8 मा जोखिम लिन सक्ने साहस हुनुपर्छ। जस्तै हामी कुनै सामान किन्यौँ अथवा कुनै सेयर किन्यौँ होइन, कुनै हाइड्रो पावरको सेयर किन्दैछौँ, तर त्यो हाइड्रो पावरको तपाईँले किनेको बेला चाहिँ ठ्याक्कै घट्दै घट्दै गइदियो क्या, अब के गर्ने? त्यस्तो बेला तपाईँ हामी पर्खर हेर होइन, अनि मात्रै जाने हो, पर्खर हेरेको अवस्थालाई हेर्नुपर्छ। जस्तै हामीलाई घट्दैछ, अब त्यो बेला घट्ने बेला किनेको सेयर पछि बढ्दाखेरि हामीले बेचिदियौँ भने राम्रो भयो क्या। तर हामीलाई घट्दैछ, चित्त दुखिरहेछ, ओहो घटिसक्यो होइन, यस्तो कुराहरू। त्यसो भन्दा हरेक कुरामा के हुन्छ, धीरतापूर्वक हामीले रोकिएर जोखिम लिएर मात्रै अगाडि बढ्नु पर्यो। किनभने कैयौँ मान्छेहरू के गर्छन्, फाइदा भयो भने मात्रै खुसी हुने, तर घाटा भयो भने दुखी भएर बस्ने हुन्छ। तर त्यसो होइन, हामी जोखिम लिन सक्नुपर्छ, जे हुन्छ नि त्यसको लागि रेडी हुनु पर्यो। हाम्रो ज्यान गएको होइन नि, हामीलाई त्यो कुरा धनी बन्नका लागि जोखिम लिन सक्यो भने अवश्य पनि हामी केही गर्न सक्छौँ भन्ने हो। त्यसै गरी नम्बर 10 मा मेहनत र अनुशासन हुनुपर्छ। हामी मेहनत र अनुशासन भएन भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। धेरै कुरामा मेहनत गर्नुपर्छ, अनुशासित भएर लाग्नुपर्छ होइन। अब मेहनत पनि छैन, अनुशासन पनि छैन भने हामीले सफलता मात्रै खोजेर भएन, धन मात्रै खोजेर भएन, मेहनत गर्न जान्नु पर्यो, अनुशासनपूर्वक त्यो समयलाई पालना गर्नु पर्यो, अनि मात्रै अगाडि बढ्न सकिन्छ भने नम्बर 9 को कुरा धैर्य र दीर्घकालीन सोच चाहिँ हुनुपर्छ। किनभने दीर्घकालीन सोचका साथ अगाडि बढ्न सकिन्छ, धीरतापूर्वक त्यहाँ बस्न सकिन्छ। त्यसो भने लामो सोच हुनु पर्यो, एकैछिन एकैचोटि फाइदा लिन्छुसँग सम्बन्धित रहने होइन। त्यसो भएको हुनाले धैर्यतापूर्वक दीर्घकालीन सोचका साथ अगाडि बढ्न सक्ने त्यो खालको वातावरण बनाउनु पर्छ भन्ने हो। र नम्बर 11 मा मैले भन्दैछु 1 लाखभन्दा बढी आम्दानी स्रोतको सोच हुनु पर्यो। किन त भन्दा एक भन्दा बढी आम्दानीको स्रोत कसरी हुने त होइन, एक भन्दा बढी आम्दानीको स्रोत कसरी गर्ने भन्दा हामीले जुन पेसा व्यवसाय गरिराखेका छौँ, जुन काम गरिराखेका, मानौँ न तपाईँ हामीले एउटा व्यवसायको रूपमा पसल चलाइराखेका छौँ। त्यो पसल चलाइरहँदाखेरि तपाईँले पसललाई मात्र होइन, हामी साइड व्यापार पनि गर्न सक्छौँ। जस्तै युट्युब क्रिएटर क्षेत्रतिर हुनसक्छ, त्यसै गरी सिम अर्को रूपले बेच्न सकेको हुनसक्छ होइन। त्यसै गरी तपाईँसँग कपडा व्यापार छ, ग्यास पनि राख्न सक्नुभयो। त्यो मात्र होइन नि, सेयर बजारतिर काम गर्न सक्नुहुन्छ।
विभिन्न क्षेत्रहरू हुन सक्छन्। त्यसो भएको हुनाले हामी एकभन्दा बढी आम्दानीको स्रोत भयो भने कुनै न कुनै क्षेत्रबाट आउन सक्छ। जस्तै इन्सुरेन्स गरिदिने कुरा हुन सक्छ, सधैँ एक नासको हुँदैन नि, त्यसो गरी अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले एकभन्दा बढी आम्दानीको स्रोत चाहिँ हामीले खोज्नुपर्छ, त्यसरी पाउन सकिन्छ भने अवसर र अवसरलाई चिन्न सक्ने दृष्टि हुनुपर्छ नम्बर 12 मा। किनभने अवसर आइराखेको हुन्छ क्या, त्यो बेला चाहिँ हामीले चिन्न सक्ने दृष्टि हुनुपर्छ। एउटा भनाइ छ क्या मित्रहरू, समुद्रको छेउतिर बस्ने ती जनावरहरूले अथवा त्यहाँ त्यो जुन सजीव प्राणीहरूले समुद्रले फ्याली ल्याएका ती खानाका टुक्राहरू पनि ती वरपरका जनावरहरूले कहिलेकाहीँ थाहा पाएका हुँदैनन् रे। उसै हामीलाई पनि कैयौँ अवसरहरू आइराखेका हुन सक्छन्, त्यो कुरालाई चिन्न सक्नुपर्छ। जस्तै कुन बेला कुन अवसर आइराखेको हुन्छ त्यो अवसरलाई चिनेर प्याट्टै अगाडि बढ्न सक्ने वातावरण चाहिँ हामीमा हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले अवसर चिन्न सक्ने दृष्टि तपाईँ र हामीमा हुनुपर्छ भन्ने हो। भने सही मानिससँग सङ्गत चाहिँ हामीले गर्नुपर्छ नम्बर 14 मा। किनभने सङ्गत अनुसारको फल हुन्छ, सङ्गत अनुसारको दृष्टि हुन्छ, सङ्गत अनुसारको त्यो यात्रा तय हुने गर्छ। जस्तै बर्खाको समयमा तपाईँ हिँड्नुभयो भने त्यो बर्खाको समय हो क्या, अब हिउँदको समयमा तपाईँ हिँड्नुभयो भने हिउँदको समयमा हुन्छ। त्यसो भएको हुनाले सङ्गत भनेको वातावरणसँग मात्रै होइन, मानिससँग सङ्गत गर्दाखेरि कोही चाहिँ त्यस्तै खालका हुन्छन्, तपाईँलाई फसाउने खालका हुन्छन्। तपाईँलाई मानौँ न धनी बन्न चाहनुहुन्छ, तर तपाईँलाई कैयौँ मान्छेले तपाईँले कमाएको देखेर मलाई सापट्टि दिनु पर्यो होइन, मलाई चाहिँ सहयोग गर्नु पर्यो, यस्तो भन्दै गर्दाखेरि तपाईँ कहाँ पुग्ने त्यो लक्ष्यसँग तपाईँ नपुग्न सक्नुहुन्छ, भोलि गएर त्यो कुरा फिर्ता नहुन सक्छ। त्यसो भएको हुनाले तपाईँलाई तपाईँका साथी सङ्गीहरूले तपाईँलाई गिराउनका लागि रेडी पो भइराखेका छन् कि यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। भने 15औँ नम्बरमा तपाईँको स्वास्थ्यप्रति ध्यान दिनु पर्यो। जस्तै कस्तो स्वास्थ्यप्रति ध्यान दिनु, कमाइको आधारमा तपाईँले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ। किन त भन्दा तपाईँले कमाउने मात्रै होइन, त्यो स्वास्थ्य बिग्रने गरी पनि कमाउनु भएन। त्यसो भएको हुनाले कमाइको आधारमा तपाईँले आफ्नो स्वास्थ्यलाई त्यसरी कमाउन सक्नुहुन्छ भन्दै अर्को छ 16औँ नम्बरमा निर्णय गर्ने क्षमतामा स्पष्टता हुनुपर्छ तपाईँ हामीमा। जसरी निर्णय गरिदिइरहँदाखेरि कस्तो खालको निर्णय गर्ने, कस्तो खालको निर्णयले तपाईँलाई त्यो सफलतासम्म पुर्याउन सक्छ, त्यो निर्णयले तपाईँलाई भोलि कतै कमजोर त बनाउने होइन, त्यो भोलि त्यो निर्णयले तपाईँलाई कुनै न कुनै ठाउँमा तपाईँलाई खाल्डोमा पर्नुपर्ने अवस्था त रहँदैन। त्यसो भएको हुनाले धनी बन्न चाहने मान्छेले आवश्यक परेको बेला निर्णय क्षमतामा पनि स्पष्टता हुन जरुरी छ। आफू बलियोभरि अगाडि बढ्न सक्ने त्यो क्षमता राख्नुपर्छ। भने 17औँ नम्बरमा मैले तपाईँलाई भन्दैछु असफलताबाट सिक्ने मनोवृत्ति हुनुपर्छ। जसरी असफलता छ होइन, त्योबाट हामी लडेको लडाइँ गर्ने होइन, असफलताबाट हामी सिक्ने मनोवृत्तिका साथ अगाडि बढ्नुपर्छ। जसरी असफलता हुन्छ नआत्तिनुहोस्, केही फरक पर्दैन, तर सिक्ने मनोवृत्ति तपाईँ र हामीमा हुनुपर्छ। जसरी असफलताबाट सिकेको मान्छेले कुनै न कुनै क्षेत्रमा आफूलाई फेल गराउँदैन, कुनै न कुनै क्षेत्रमा आफू अगाडि बढ्ने वातावरण बनाउँछ। त्यसो भएको हुनाले असफलताले मान्छेलाई तल झार्ने होइन, नयाँ कुरा सिकाएर अगाडि पुर्याउँछ, धेरै टाढासम्म पुग्नुको लागि रेडी बनाउँछ। तर उस्तै मानसिकता भएका मान्छेहरू चाहिँ असफलतामा ढलिराख्छन्, तर वास्तविक त्यसो होइन। यदि साँच्चीकै धनी बन्न चाहने, आफ्नो जीवनमा केही गर्न चाहने व्यक्तिले चाहिँ त्यसरी निर्णय क्षमतामा चाहिँ स्पष्टता लिएर अगाडि बढ्छ भने असफलताबाट उसले सिक्ने मनोवृत्ति लिएर अगाडि बढ्ने गर्छ। भने नम्बर 18 को कुरा गर्दैछु, अनावश्यक देखावटीमा खर्च त्याग्ने बानीको विकास गरौँ। किनभने कैयौँ मान्छेले सिजन चलेको छ होइन, सबै ठाउँ चलेको छ, लुगा चलेको लुगा यही हो भनेर प्रत्येक महिना महिना फेरिने फेसनलाई आफूले ध्यान दिन्छन्। वास्तविक त्यसो होइन। त्यो अनावश्यक देखावटीले खर्च धेरै हुन्छ। मान्छेहरू इच्छा हो कि आवश्यकता हो त्यो कुरालाई चिन्नुपर्छ हामीले। इच्छा हो भन्दैमा आफूलाई इच्छा लागेका कुरा सबै उठाउन सकिँदैन। त्यसैले इच्छा होइन, आवश्यकतालाई बढीभन्दा बढी ध्यान दिएर अगाडि बढ्न सक्ने मान्छे मात्रै के हुन्छ, धनी हुने गर्छ। त्यही मान्छे मात्रै के हुन्छ, पुगेसरी हुने गर्छ। त्यसो भएको हुनाले हामी यसरी जान सक्छौँ भने नम्बर 19 मा सकारात्मक सोच र आत्मविश्वास हुनुपर्छ। जहिले पनि तपाईँ धनी हुने भन्ने नाउँमा कैयौँ ठाउँ कैयौँ नाउँमा मैले देख्ने गर्छु। जस्तै अहिले अघिल्लो केही महिना अगाडि हामीले नेपालमा पनि फेसबुक चाहिँ जसरी हामीले पायौँ, कसरी पायौँ त भन्दा फेसबुकलाई पनि मोनिटाइजको अप्सन आयो। आइसकेपछि यति धेरै क्या सबैजनाले म दङ पर्थेँ होइन, जस्तो भए पनि क्रिएटर बनिदिने, जस्तो भए पनि भिडियो हालिदिने, जस्तो पनि बोलिदिने, त्यसले के गर्छ त भन्दा सकारात्मक सोच नहुँदाको त्यो खालको परिणाम फेला पर्छ अथवा त्यो नराम्रो कुराहरू नराम्रोसँग फैलिएको पनि हुनसक्छ। त्यसो भएको हुनाले आत्मविश्वासका साथ सकारात्मक सोच चाहिँ राख्नुपर्छ भनेको कुरा यहाँनिर हो। भने नम्बर 20 को कुरा गर्दैछु, कृतज्ञता र इमान्दारी हुनुपर्छ। कैयौँ मान्छेले आफूले धन्यवादको पात्र पनि नभन्ने, धन्यवाद पनि नभन्ने, इमान्दारी साथ आफ्नो त्यो व्यवहार पनि नहुने, त्यसरी उनीहरूले चाहिँ देखिन्छ। त्यसो भएको हुनाले जसरी कृतज्ञता र इमान्दारितालाई एकदमै ध्यान दिएर मात्रै अगाडि बढ्ने कोसिस गरौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? धनी बन्न चाहनुहुन्छ भने यी 20वटा कुरा तपाईँ कहिले पनि जीवनमा नभुल्नुहोस्, लागू गर्नुहोस् र जीवन अवश्य पनि सफल भइन्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ फल, जय होस्।